आजको हाम्रो यात्रा चाहिँ गोर्खा जिल्लामा रहेको मनकामना मन्दिर दर्शन गर्न गइरहेका छौँ। हामी चाहिँ अब दर्शनको लागि अब हामी तल केबल कार चढ्न गइरहेका छौँ। यो ठाउँ चाहिँ बागमती प्रदेश अन्तर्गत चितवन जिल्लाको कुरिन्टार भन्ने ठाउँ हो, जुन ठाउँबाट चाहिँ केबल कार मार्फत मनकामना दर्शनको लागि जाने गर्दछ। यो तल देखिएको चाहिँ त्रिशुली नदी हो। यति राम्रो सुन्दर ठाउँ छ यो ठाउँ। अब यसरी ओह्रालो भएको कारणले गर्दाखेरि यो स्टेप राम्रो बनाउनु भएको रहेछ। अब यसरी नै हामी तल अब यसरी स्टेप झर्दै हामी तल अब केबल कारको टिकट काट्दै हामी चाहिँ केबल कारको लाइनमा बस्छौँ होला आज, किनभने भिडभाड धेरै देखिन्छ। अब हामी चाहिँ टिकट काटिवरी यो मन्दिर दर्शन गर्न केबल कार चढ्नको लागि लाइनमा बसिरहेका छौँ। यहाँ आज यो बिदाको दिन पनि भएर होला धेरै मानिसहरू आउनुभएको छ, धेरै श्रद्धालु भक्तजनहरू आउनुभएको छ। हामी पनि यता भोजपुर जिल्लाबाट म पनि बाबै आमालाई अब घुमाउन यो मनकामना दर्शन गर्नको लागि लिएर आएको हुँ। यसरी यो केबल कार चढ्नु अघि यस्तो सुन्दर यो बनाउनु भएको रहेछ। यो यति राम्रो यी पानीको फोहरालाई पनि यसरी झरना, सानो झरना बनाउनु भएको रहेछ। हेर्दाखेरि एकदम सुन्दर छ यो ठाउँ, सुन्दर रमाइलो ठाउँ छ। हामी अझै लाइनकै क्रममा छौँ। लाइन अझै हाम्रो पालो आउन निकै बाँकी नै छ। त्यो भएर त्यसको फाइदा चाहिँ मलाई यो भिडियो बनाउन पाएको छु। तपाईँहरूले पुरै भिडियो हेरिदिनु होला, भिडियो राम्रो नराम्रो कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। हामी चाहिँ लाइनमा यसरी आइपुग्यौँ। अब हाम्रो करिब करिब अब केबल कार चढ्ने बेला हुन लाग्यो। हाम्रो केबल कार चढ्नको लागि हामी लगभग लगभग अब टिकट यहाँ हाम्रो चेक गर्ने बेला आइपुग्नु लाग्यो। हामी चाहिँ यसरी मनोकामनाको जानको लागि केबल कार चढ्दैछौँ। मेरो सबै परिवार अब चढिसक्यो।
पहिला त
मलाई त यस्तो पिङ्कीलाई डर लाग्छ नि अलिक, त्यही भएर यस्तो म खेल्दिनँ।
केबल कारबाट पनि हामीले यसरी राम्रो दृश्य देख्न सक्छौँ। तपाईँहरू पनि आउनुहोला, मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला।
यो लट्ठ त पोहोर दूर छ नि।
तपाईँहरूलाई
हाम्रो गाउँ जस्तै रहेछ देख्नु सल्लाह गाडी।
हल्लाए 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 हल्लाए।
यसको सल्लाह त लेख्ने नि हुन्छ हौ। यो त नरोपेको हो,
यो त आफू उम्रेको जङ्गलमा।
यता सोन्तला घारी के राम्रो आमा बगैँचा हेर्नु त भाउजू, उतापट्टि यहाँ हेर्नु त।
यो त रोपेकै हो, रोपेकै हो।
छोरा त छैन त, घर छैन हेर्नु सोन्तला छ त। आमा कति लाखको कमाउँछ होला यहाँ चाहिँ हेर्नु।
ऊ घर हो त, ऊ
यो घर पनि रहेछ भित्र।
छ नि त, यो त रोपेको हो।
मान्छे बस्दैन रहेछ यहाँ।
बस्छ नि, कस्तो
ऊ हेर्नु घर बुढो कहाँ बस्छ ऊ?
बस्छ नि।
भिडियो लाउनु बोल्नु मिल्दैन रहेछ।
अनि खै किन बस्छ? यो सोलको लगायो
ए बोलेको के भुइँ गर्छ भनेर
4 year on.
भाकल गरेको छौँ न हामीले।
कहाँ गर्नु पनि हुँदैन नि, जहाँ पाइ त्यहीँ भएकै गरेर पुऱ्याउन सकिँदैन नि त, होइन बेटा?
हरेसी बेला भोग खाँदैन नि।
आइगयो नि।
त्यतिको ठोक्काउँछ है बाबु।
बाबै अरे।
आयौँ हामी।
कति कति
हिँड्ने अब उहाँ मन्दिर त माथि छ है, मान्छे आएको छैन नि त। बोका हो, बोका, खसी होइन।
कोकाहरूको तिमीहरूले कोकाहरूको हो।
छिटो हिँड्नु है, छिटो। उता उहाँ माथि पनि लाइन छ, हिँड्नु न, हिँड्नु।
किन न फास्ट। हामी चाहिँ अब यसरी अब चाँडो फर्किनु पर्ने भएको कारणले गर्दा चाहिँ अब छिटो हामी अहिले यताबाट सर्टकट बाटो बनाएको रहेछ यो मन्दिर जाने। यो हामी चाहिँ मन्दिर जाने उता आउने बाटो चाहिँ उता रहेछ। पहिला चाहिँ आउने जाने त्यतै थियो, अहिले चाहिँ छुट्टै रहेछ जाने बाटो। यसरी हामी चाहिँ जाँदैछौँ बाटोमा। यसरी हामी चाहिँ अब धेरै भक्तजन भएको कारणले गर्दाखेरि हामी चाहिँ अलिक चाँडो जाउँ, चाँडो गई चाँडो लाइनमा बसियो भने चाँडै पाल आउँछ भनेर म चाहिँ लाइनको लागि अलिक हिँडिराखेको छु साह्रै गरेर। मेरो परिवारका मान्छेहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ क्यारे। म चाहिँ अलिक चाँडै पुगेर लाइनमा बस्नु पर्यो भनेर म चाहिँ अगाडि अलिक फास्ट तरिकाले हिँडिराखेको छु है हजुर। ल, भिडियो कस्तो लाग्यो तपाईँहरूले कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। ल, हामी अब माथि मन्दिर परिसरको बजार क्षेत्रमा आइपुग्यो। अब यहाँबाट उकालो गयो भने चाहिँ बजारै गइन्छ होला, ओह्रालोतिर चाहिँ मन्दिर छ। मन्दिरतिरै म चाहिँ सिधै लागेँ। अब मेरो परिवारका सदस्यहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। म चाहिँ अलिक चाँडो चाँडो हिँडिराखेको छु। ओहो, अब लाइन ठिकै रहेछ, अब देखियो लाइन। अब लाइन खासै धेरै होइन, अब चाँडै दर्शन गरेर आज धरान फर्किने भइयो।
ए हुन्छ हुन्छ हुन्छ।
अब चाहिँ दर्शन पनि सकियो। दर्शन पछाडि चाहिँ अब एउटा सानो क्लिप तपाईँहरूको लागि बनाउँदैछु, हेर्नुहोला। यहीँ लाइन धेरै माथिसम्म छ अहिले। दर्शन गरिसकेर हामी मन्दिरको प्राङ्गणमा हामी चाहिँ फोटो खिच्ने खिच्दै हुनुहुन्छ। म चाहिँ भिडियो बनाइराखेको छु। अब तपाईँहरूको लागि कस्तो लाग्छ तपाईँहरूलाई भिडियो? यो चाहिँ गोर्खा जिल्लामा अवस्थित प्रसिद्ध मनकामना मन्दिर, नेपालको प्रसिद्ध मनकामना मन्दिर हो। मनकामना मन्दिर, नेपालको प्रसिद्ध मनकामना मन्दिर, जहाँ चाहिँ अब चाहिँ हाम्रो दर्शन गरिवरी हामी चाहिँ अब केबल कार चढिवरी फर्किवरी हामी चाहिँ यहाँ अब यो रमाइलो राम्रो ठाउँको भिडियो क्लिप तपाईँहरूको लागि बनाउँदैछु। यस्तो सुन्दर ठाउँ, यस्तो सफा ठाउँ, यो चाहिँ अब चितवन जिल्लाको ग्रिनटार भन्ने ठाउँ हो, जहाँ चाहिँ मनकामनाको गेट भनिन्छ। मनकामना गेट यहीँबाट प्रवेश हुन्छ यो केबल कार मार्फत जानको लागि। अब हिँडेर जान पनि अरू वैकल्पिक बाटाहरू छन्, तर पनि अब सहज, मान्छेलाई सहजको लागि चाहिँ यही बाटो प्रयोग गर्ने गरिरहेका छौँ। यस्तो राम्रो दृश्य देख्न सकिन्छ। तपाईँहरू पनि आउनुहोला दर्शन गर्न। अब मनको इच्छा पुरा हुन्छ, मनको कामना पुरा गर्छन् मनकामना माताले। तपाईँहरू पनि आउनुहोला। अब तपाईँहरूलाई भिडियो कस्तो लाग्यो, अब मन पर्यो भने सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, कमजोरी भयो भने लाइक गरिदिनु होला। म यसरी नै तपाईँहरूले प्रोत्साहन गरिदिनुहुन्छ भन्ने आश राखेको छु। तपाईँहरूले प्रोत्साहन गर्नुभयो भने मलाई अझ भिडियो बनाउने, अझ म जहाँ जहाँ जान्छु त्यो ठाउँको भिडियो बनाउन मलाई अझ ऊर्जा मिल्नेछ भन्दै भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। नमस्कार, सेवा हजुर। ल हजुर, धन्यवाद, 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 धन्यवाद।